यस्तो डेन्जर भएको रहेछ साथीहरू, हेर्नुहोस् है, ब्रिजको मेन ठुलो पिलर नै हेर्नु न यसरी ढलेको रहेछ, ढल्न आँटेको। ओ my God, हेर्नुहोस् है, यस्तो डेन्जर भएको रहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ ब्लगमा। अनि साथीहरू होइन, आज चाहिँ म सिलगढी तल क्यान्टिन अब खोप्रेल जाँदैछु है। अनि अहिले चाहिँ नगएको धेरै भयो होइन, किनभने अहिले बाटोहरूको कन्डिसन ठिक छैन। अब अस्ति दसैँको अब जो अब त्यो अब डरलाग्दो घटनाहरू भयो दसैँमा, त्यो अब पानीहरू परेर त्यहाँदेखि जति पनि अब यहाँनिर अब पाहाडमा हाम्रो अब होइन कति जग्गा चाहिँ अब धेरै प्रब्लमहरू भएको थियो। त्यही भएर चाहिँ अब हाम्रो मिरिक टु अब सिलगढी अब मेन जोड्ने अब ब्रिजलाई पनि अब त्यहाँनिर चाहिँ ब्रिजहरू पनि अब भत्केको छ नि त। अनि त्यही भएर त्यो चाहिँ अब कम्प्लिट भएको छैन हो। अनि त्यही कारणले गर्दा चाहिँ अब घुमेर जानुहरू त प्रब्लम हुन्छ, फेरि त्यो बाटोहरूमा धेरै एक्सिडेन्टहरू, धेरै प्रब्लमहरू के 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 केहरू भइरहेको छ। अनि म चाहिँ अब जब बाटो खोलिन्छ तब जाने भनेको अब महिना बित्न आँटिसक्यो, अब बाटो अब यताबाट ब्रिजै बनिसकेको छैन होइन। अहिले चाहिँ अब यहाँबाट चाहिँ अब दुधेसम्म अब यहाँ मिरिकको गाडीमा गयो, दुधे अलिकति ब्रिज क्रस गऱ्यो नि, त्यहाँदेखि उता चाहिँ सिलगढीको उता जाने गाडीहरूले चाहिँ अहिले त्यस्तो गर्दो रहेछ नि त, अब यता ट्रान्सिट गर्दो रहेछ नि त हो। अनि त्यही भएर चाहिँ आज चाहिँ अब किनभने महिना बित्न आँटिसक्यो, अब क्यान्टिन त खोप्रेल त जानैपर्छ। सो त्यही भएर आज चाहिँ म जाँदैछु। अनि हजुरहरूलाई त्यहाँनिर अब बाटोहरूको कन्डिसन के कसो छ त्यो पनि हजुरहरूलाई देखाउने छु नि ल। अनि अब अहिले त अब अहिले घरि त घरबाट निस्किनु पनि पुरा डर लागिरहेको छ, किनभने मिरिकलाई त अब डरै लाग्दो दशा लागिरहेको छ। मिरिकमा त जे घटनाहरू भइरहेको छ, अब एक्सिडेन्टदेखिको लिएर अब अस्ति त्यो पहिरोहरूमा जानु होइन, कस्तो अब के के त्यस्तो अब ल्यान्डस्लाइडहरू भएर के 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 केहरू मिरिकमै त अब धेरै मान्छेहरू अब कस्तो कस्तो भएको, त्यही भएर गाडीमा चढ्नु घरबाट हिँड्नुहरू पनि मनै छैन नि, तर के गर्नु आज जानैपर्छ हो। सो आज तपाईँहरूलाई म पनि अब अपडेट दिँदै जान्छु अब बाटोहरूको के कसो रहेछ, किनभने म पनि गएको त छुइनँ, हेर्दै जाउँ है ल। सो अहिले भेट्छु।
7 माइल हो।
यहाँ चाहिँ
7 माइल छिबो बस्तीमा भएको, तर अहिले चाहिँ क्लोज छ है। अहिले चाहिँ सिलगढीमा बस्छु फेरि। सिलगढीमा दुइटै नानीहरू त्यहीँ पढ्दैछ। सिलगढीमा त्यहीँ घर बनाएर त्यहीँ बस्नु, माथि चाहिँ बन्छ।
अनि साथीहरू होइन, अहिले चाहिँ म यहाँनिर दुधे आइपुगेँ है। अनि दुधेको ब्रिज चाहिँ हेर्नुहोस् न यस्तो भएको रहेछ। हामी चाहिँ अहिले यो गाडीमा आएको, अनि यहाँ दुधेसम्म चाहिँ यो गाडीमा आयौँ। अब यहाँबाट चाहिँ हामी अर्को के भन्छ उयोमा अब यहाँ पुल क्रस गरेर चाहिँ हो, त्यहाँदेखि चाहिँ उता चाहिँ फेरि अर्को गाडीमा जाने हो। यहाँनिर चाहिँ अहिले चाहिँ यस्तो गरेको रहेछ यताबाट है। अनि साथीहरू है, ब्रिज चाहिँ यस्तो भएको रहेछ। हेर्नुहोस् पहिलाको हाम्रो पुरानो ब्रिज चाहिँ यस्तो भएको रहेछ हो। अनि अब हामी यताबाट जाँदैछौँ है, यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ हो है।
कहाँ आउँछु त म, आउँदिनँ नि।
हेर्नु
भए पनि नभए पनि कहाँ आउँछु।
यस्तो डेन्जर भएको रहेछ हेर्नुहोस् है साथीहरू। भो खोला त वारपार पाएको रहेछ त है, हेर्नु कस्तो, त्यही त।
यता पनि देखा न, यता पुलहरू। उनीहरू बाँसको फर्किएन।
भो हेर्नु साथीहरू, यसरी हिँडेर जानुपर्ने रहेछ है। यहाँबाट चाहिँ यसरी कस्तो डेन्जर भएको रहेछ साथीहरू, हेर्नुहोस् अम्बो ब्रिज हेर्नुहोस् है। तपाईँहरूलाई म अब यहाँबाट देखाउने छु है। यहाँ हेर्नु न साथीहरू, बगार भए वारपार यस्तो डेन्जर त मैले अब देखेको थिइनँ म, किनभने अब जो घटना भयो अस्ति 4 तारिक, त्यहाँदेखि यता आजै आएको हो। हेर्नु साथीहरू, ओ my God, bridge हेर्नुहोस् है,
नि यस्तो डेन्जर कस्तो चाहिँ हान्यो होला है त्यसरी।
ब्रिजको हालत चाहिँ यस्तो रहेछ हेर्नु है। ओ my God, कस्तो डेन्जर भएको रहेछ नि, हेर्नुहोस् नि। यो बिचको पिलरलाई चाहिँ यसरी क्र्याक भएको रहेछ नि त्यो पिलर होइन, यस्तो भएको रहेछ दुधेको हालत चाहिँ है। अनि साथीहरू म पनि हेर्नुहोस् है फर्के तर्दैछु है, भुइँ सामान लिएर अहिले हामी कसरी आउनु होला है, डर लाग्यो। कस्तो डेन्जर भएको रहेछ साथीहरू, हेर्नुहोस् है, ब्रिजको मेन ठुलो पिलर नै हेर्नु न यसरी ढलेको रहेछ, ढल्न आँटेको। ओ my God, हेर्नुहोस् है, यस्तो डेन्जर भएको रहेछ होइन। म यहाँनिर छेउमा आइरहेको छु, मान्छेहरू हेर्नुहोस् है बिचराहरू। अहिले हाम्रो मिरिकको मान्छेहरूलाई चाहिँ यति धेरै असुविधा भइरहेको छ होइन। पहिलाको जमाना जस्तै लाग्यो मलाई, हिँडेर यसरी है पार गर्नुपर्ने, यस्तो डेन्जर आएको रहेछ पानी त। अन्त अब भल पहिरो भनौँ न है। हेर्नुहोस् है पिलरहरूलाई यस्तो छाती पुऱ्याएको रहेछ। My God, कसरी हिँड्नु है, हिँड्नु पनि यस्तो डरलाग्दो भएको रहेछ घटना, के गर्नु है। ऊ माथि माथि हेर्नुहोस् घरहरू डल्लै हो, यस्तो डेन्जर है, यस्तो डरलाग्दो। यो चाहिँ अब नयाँ ब्रिज बनिने भनेर अब पहिल्यैदेखि पिलर लगाएको, यो त अब हामी देखेको पहिल्यैबाट हो। अनि अर्को खोला है, उतापट्टिको भन्दा पनि ठुलो रहेछ यतापट्टिको खोला त झन्। यसरी तर्नुपर्ने हेर्नु यी मान्छेहरू सबैजना यसरी हिँडिरहेको छ, किनभने अब समय नै यस्तै पऱ्यो नि त, चाडबाडको समय पऱ्यो हो। भुइँमा हेऱ्यो भने त रिङ्गाटा चल्ने रहेछ त, नहेरी हिँड्नु पर्ने रहेछ। डर लाग्यो साथीहरू, भुइँमा हेर्नुहोस् है, रिङ्गाटा चलेको जस्तो भयो भगवान्। उतापट्टिको भन्दा पनि ठुलो रहेछ यो खोला त, पल्लो भन्दा पनि ठुलो रहेछ अम्बो। हेर्नु है साथीहरू, अलिकति म छिर्छु ल उता, हेर्दै हिँड्नु पर्यो। किन खुट्टा धुनु भएको? पानी चाहिँ हेर्नुहोस् है यस्तो रहेछ हो,
नआएको भए पनि हुन्थ्यो जस्तो भयो, फर्क्यौँ कि जस्तो लाग्यो। म त त्यताबाट फर्क्यौँ भन्दै थिएँ।
कस्तो डर लाग्दो रहेछ है। त्यो पनि कोल्डे भइसकेको छ हेर्नु। गरमले त यहाँ आइपुग्दा त माथि त कस्तो चिसो थियो, अनि यहाँ गरम भयो, अनुहार हेर्नु न रातै कस्तो भयो। अनि उयो के भन्छ, अब हामी चाहिँ यहाँ गाडीहरू चाहिँ खोप्रेलपट्टिबाट चाहिँ जाँदैन अरे हो। अनि हामी चाहिँ माथि टोटोहरू हेर्नु जाँदैछौँ। यिनीहरू चाहिँ अब ओह्रैबाट जाने रहेछ नि त, हामीले फेरि आधीमा गएर फेरि त्यहाँबाट पनि टोटोमै जानुपर्ने रहेछ। त्यही भएर चाहिँ माथि हेर्नु जाँदैछौँ हामी हो। म र हामी चाहिँ आज त पुरै हिँड्नुपर्ने रहेछ, त्यही भएर चाहिँ अब हामीले त सामान त साह्रो धेर त नल्याउँदा पनि हुने रहेछ है, यहीँ कम्ती लिएर मेन लिक्वर मात्रै ल्याउँ, अरू त होस् अब है, त्यसै गरौँ।
कम्ती ल्याउने हो। अँ ल, मैले उयो ल्याउनुपर्छ, हार्पिकहरू ल्याउनुपर्छ।
त्यही त साथीहरू, अहिले है हामी जाँदैछौँ। यहाँ हेर्नुहोस् न गिटी बलौटाहरूको ढेर यहाँ हेर्नुहोस् है, यस्तो थुपारिरहेको रहेछ।
हिँड्नु त मजा तर है।
ओफ गरम भयो यहाँ आइपुगेर त। हामी चाहिँ आमामा गरमले ठहरै भयो हेर्नु नै, जाँदैछौँ हिँडेर हो। घाम चाहिँ कस्तो लागेको, हामी चाहिँ अब उहाँ अगाडि चाहिँ निस्किने भनेको। खै गरम कस्तो, बिहान 9 पनि नबजेको कस्तो घाम लागेको होइन यहाँ त।
अँ
आमामामा। सामानहरू पनि अब ल्याइसकेँ हो, के लिएर पनि यहाँनिर ब्यागहरूमा हालिसकेँ। तपाईँको भरि छ, अब बोक्नु कसरी, किनभने हिँड्नुहरू पर्ने छ हो। अनि मान्छे पनि धेरै कम्ती नै रहेछ आज त है। हेलो साथीहरू होइन, सामान गरमले हेर्नुहोस् कपालहरू पनि यस्तै भयो, कस्तो गरम रहेछ यहाँनिर त होइन। सामानहरू पनि सबै किनिसकेँ, अनि किनेर चाहिँ अब यहाँनिर गाडी पर्खिरहेको छौँ हो। अब हामी दुधेसम्म जानु पऱ्यो, अनि त्यहाँबाट चाहिँ फेरि अलिकति हिँडेर जानुपर्छ, अनि त्यहाँदेखि चाहिँ मिरिकको गाडीहरूमा जानुपर्छ साथीहरू होइन। आज त क्यान्टिनमा सामानहरू पनि धेरै रहेछ सबै, अब लिक्विडहरू पनि सबै अब एडभान्सहरू पनि दियो, किनभने अहिले पहिलाको जस्तो मान्छेहरू केही छैन रहेछ नि त हो, एकदम खाली खाली। अब हामी ढिलै आइपुगेर पनि सामानहरू सबै पायौँ, छिटै भयो हो। अनि यहाँबाट चाहिँ अब हामी गाडीहरू हेर्दैछौँ। गरम चाहिँ कस्तो रहेछ साथीहरू हो, कस्तो सुना सुना बाटोहरू सबै एकदम सुनसान हेर्नु साथीहरू। अनि हामी चाहिँ माथि एकपल्ट टोटोलाई भनिहेर्छु भन्दैछ। अब ब्रिजसम्म चाहिँ हामी टोटो लगेर भए पनि नत्र भने गाडीमा भए पनि जाने हो। अनि साथीहरू होइन, फेरि अहिले चाहिँ यहाँनिर अब यहाँ दुधेमा आइपुगेँ होइन। अब
बेलुकाको भ्लग हेर्नु है भाइ।
त्यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ फेरि अब हामी उता जाँदैछ। अनि भाइले हेर्नुहोस् यी मेरो ब्याग पनि बोकिदियो, आधी बाटोसम्म लगिदिनुहुन्छ अरे, धेरै गरम छ। अनि यति हेल्प चाहिँ गर्नुहुँदो रहेछ यहाँ ड्राइभर भाइहरूले है। अनि यहाँबाट चाहिँ अब हामी उता क्रस गर्नुपर्ने हो, अब क्रस गर्दैछौँ है। ए हिँड्ने चाहिँ यतैबाट जाँदा चाहिँ यतैबाट जाँदो रहेछ नि त ह्याङ्गी। अघि चाहिँ माथि ब्रिज भएर होइन
तेरो ब्रिज अब भेट्छ, अब भेट्छ त।
अहिले। ए अँ
छ उकालो जाने म लान्थेँ त अन्त।
हामी मिरिक जाने हो भनेको छुइनँ त। ए हुन्छ, ब्याग बोकिदिनुहुन्छ होइन भाइहरूले? यहाँ हाम्रो ब्यागहरू बोकिदिनु हुँदो रहेछ नि त यहाँ ड्राइभर भाइहरूले के है। अन्त हेर्नु यति गरिदिनु भयो भने चाहिँ हामीलाई पनि सुविधा हुन्छ नि त है। अनि साथीहरू हेर्नु अलिकति हेल्प अब भारीहरू चिजहरू छ भने चाहिँ यसरी भाइहरूले उताको यताको ड्राइभर भाइहरूले चाहिँ यसरी गाडीको चाहिँ ए सामानको चाहिँ यसरी बोकिदिनु हुँदो रहेछ है। अनि अब यति गरिदियो भने पनि हामीलाई सुविधा भयो नि त होइन, सामानहरू बोकिदियो भने। अनि यहाँ बाटो चाहिँ एकदम यो चाहिँ धमाधम बनिँदो रहेछ है साथीहरू। जाँदैछौँ अहिले चाहिँ यहाँ मान्छेहरू चाहिँ पुरै ओहोरदोहोर चाहिँ यसरी गर्दो रहेछ होइन, यहाँबाट हिँड्नु पर्दो रहेछ। अहिले चाहिँ साथीहरू दुधेको हालखबर चाहिँ यस्तो छ है। अम्बो हेर है यसरी काम चल्दो रहेछ। ल आउनु साथीहरू, हेर्नु यस्तो बाटो अहिले हामी हिँड्दैछौँ। अघि चाहिँ हामी माथि बिस्तारै आउनु हामी, अघि चाहिँ हामी होइन माथि यो ब्रिज यो फड्के तरेर आएको, अहिले चाहिँ अब यतैबाट जाँदैछौँ हो। यताबाट यसरी यो ढुङ्गाबाट हिँडेर जानुपर्ने रहेछ। धन्न सामानहरू चाहिँ अब ड्राइभर भाइहरूले बोकिदिनु हुँदो रहेछ र चाहिँ अलिकति सुविधा भयो। अब यति रहेछ हौ काम बनिनु चाहिँ। अहिले जाने चाहिँ यताबाट रहेछ नि त, अघि त्यो खोला तर्नु चाहिँ पर्दैन रहेछ नि त। अहिले चाहिँ यताबाट रहेछ है साथीहरू है, यसरी हिँड्नु पर्दो रहेछ हो। ऊ यस्तो बनिएको रहेछ, यो बनिँदैछ। अब के डेन्जर खोला है, हेर्नु त। यो चाहिँ अस्ति बिगार गर्ने खोला यो है। के डरलाग्दो देखेको हेर्नु न, त्यही त डर लाग्यो बिचरा। हेर्नु यिनीहरूले हुनु पनि यस्तो ठुलो एरियालाई कभर गर्नु समय त लाग्छ नि। हाम्रो माथिहरू भन्छ ढिलो भयो ढिलो भयो भन्छ, तर बिचराहरूलाई कस्तो साह्रो पर्छ हेर्नुहोस्। निकै ठुलो ब्रिज रहेछ यो बनाउँदा गरेको पुल। अब यो माथि यस्तो यो उयोहरूले के भन्छ तारहरूले बाँधेर बनाएको रहेछ साथीहरू होइन। अब यस्तोमा त अब बिचरा बनाउनेहरूलाई पनि अब साह्रै पर्छ होइन। अब कम्प्लिट चाहिँ हुनु आँटेको रहेछ, हुनु यस्तो डरलाग्दो रहेछ। हामीले मुखले भन्नु सजिलो, गर्नेलाई कति साह्रो है यहीँ हेर्नुहोस् त, यस्तो साह्रो रहेछ अम्बो। खोला अन्त यता र उता सार्नु पर्दछ नि, त्यो पनि यता बनाउँदा उता, उता बनाउँदा यता, बिचराहरूले गरेको हो नि हौ। हेर्नु है, त्यहाँबाट अघि हामी माथिबाट क्रस भएको हो, अघि त्यहाँबाट यस्तो गएको, अहिले आउँदा चाहिँ यही जो बनिँदैछ यताबाट नै आएको है। मन्डे दिन चाहिँ हुन्छ? ए ढुक्कै हुन्छ नि त हौ। हामीलाई कहिले कस्तो कहिले बनिन्छ भन्ने जस्तो भइरहेको छ। ओइ हेर काम त अब प्रायः उतापट्टिको मात्रै रहेछ, यहाँ त प्रायः भइसकेको रहेछ हो। अब हेर्नु साथीहरू, बिचराहरूले धमाधम काम गरिरहेको रहेछ होइन, लेबरहरूले कस्तो काम गरिरहेको रहेछ बिचराहरूलाई कस्तो साह्रो। हामीले मुखले भन्नु सजिलो है, गर्नेलाई कति साह्रो। हेर्नु त कति धेरै मान्छेहरू रहेछ। शीतलमा बसौँ मरे, यहाँको घामले डढेर काली हुन्छ होला अलिकति, बल्ल सन्चो भयो। आमामामा यहाँ हाम्रो रानी चाहिँ गरम भएर रुखको छारीमा बसेको अरे। रुखको खै पत्ताहरू त बेसी छैन रहेछ हौ।
यहाँ ठुटाको छेउमा बसिरहेछ हाम्रो रानी है। ए पर रहेछ, हुन्छ। हेलो साथीहरू होइन, अहिले चाहिँ यहाँनिर म टिङलिङ भ्यू पोइन्टमा झरिरहेको छु, किनभने चाहिँ यहाँनिर चाहिँ नेपालबाट आउने चाहिँ टुरिस्टहरू चाहिँ हाम्रो गाडीमा चढ्नु भएको थियो नि त होइन। अनि उहाँहरू चाहिँ बिचराहरू अब दार्जिलिङ घुम्नु आएको अरे, सो त्यही भएर उनीहरूकोले चाहिँ अब यसो भ्यूहरू यहाँबाट राम्रो देख्छ हेर्नुहोस् न भनेर चाहिँ यहाँनिर ड्राइभर दाजुले चाहिँ रोकिदिनु भयो। सो त्यही भएर म पनि एकछिन झरेर यहाँबाट चाहिँ भिडियोहरू बनाउँदैछु हो। हेर्नुहोस् यहाँबाट कस्तो राम्रो भ्यू देख्छ है, यहाँबाट तल तल पनि राम्रो देख्छ यहाँबाट टिङलिङको भ्यूहरू है। घर चाहिँ भर्खर आइपुगेको। अब आज चाहिँ मैले तपाईँहरूलाई अब दुधेको ब्रिजहरू देखाइहालेँ है, हामी हिँडेर ओरेर आउनुहरू पऱ्यो। तर र पनि के त अब नयाँ एक्सपिरियन्स अब हुन्छ नि, अब त्यो पहिलाको दिनहरू जस्तै लाग्यो साथीहरू। अब आधी बाटोसम्म अर्को गाडीमा गएर त्यहाँबाट हिँडेर खोला तर फेरि अर्को जाँदा त नि पहिलाको दुनियाँको अब पहिलाको जमानाहरूको जस्तो लागेको नि। अब पहिलाहरूमा मान्छेहरूले त्यसरी नै दुःखहरू गर्नु पर्थ्यो है, त्यसै भए पनि। तर अब जाँदाखेरि त्यसो गरी आउँदाखेरि पनि अब ड्राइभरहरूले चाहिँ सबै सामानहरू बोकिदिनु हुँदो रहेछ, त्यहाँनिर उनीहरूले हेल्पहरू गरिदिनु हुँदो रहेछ, अलिक बेसी सामानहरू छ भने बोकिदिँदो रहेछ, मान्छे मात्रै क्रसहरू गर्नु पर्दो रहेछ। तर सुविधै भयो, राम्रै लाग्यो हो। अब के भन्छ हुन्छ नि, अब एउटा एक्सपिरियन्स पनि भयो। अब त्यस्तो सबै कुरो एक्सपिरियन्सहरू गऱ्यौँ हामीले, जस्तो अब हिँडेको ओरेको, तर मजा लागेको कि त साथीहरू। अब यो टिभी मार्नु लाग्यो हेर्नु न, गाना पो बज्दो रहेछ, कपिराइट भेट्छ भनेर हो। मेरो छोरा खै माया पनि गरेन आएर, आउनु न आमा आइपुग्दा। मिठा ब्यागमै छ, पर्खिनुहोस् न, मैले मिठाहरू केही निकालेकै छुइनँ। अनि हामी चाहिँ बिहानै गएको आङी र म चाहिँ हो, गाडीहरूको प्रब्लमहरू हुन्छ होला भनेर, तर टक्क टक टक्क टक्कै पायौँ मजाले। अब टाइमिङहरू त उनीहरूले मिलाइदिएको रहेछ, बस भाडा चाहिँ अलिकति महँगो, तर अब यस्तो बेलामा अब के गर्नु है, ड्राइभरहरूलाई पनि अब बिचरा उनीहरूले पनि अब लगिदिएकै हो त्यहाँसम्म, त्यहाँबाट अर्को भाडा चाहिँ अलिकति अब पहिलाको भन्दा चाहिँ अलिकति महँगो रहेछ, तर ठिकै छ, सुविधा त सुविधा नै भयो, सामानहरू पनि सबै नै पायौँ हो। समय नै अब आइहरू पनि पुगी राम्रोसँगले घर है। अहिले त अब घरबाट बाहिरहरू निस्किनु पनि डरसरी पिरसरी, अघि बिहान पनि भगवान्लाई पुरा ढोकेर गएको हो, अब ला जाँदैछु भनेर, किनभने अहिले सिचुएसन यस्तो भइरहेको छ होइन। मिरिकलाई अब दशा त योपालि सबसे ज्यादा चाहिँ मिरिकलाई नै लागेको छ नि त, मिरिकमा के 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 घटनाहरू भइरहेको छ हो। अनि त्यही कारणले गर्दा घरबाट निस्किनु पनि गाडीमा चढ्नु पनि कस्तो डरसरी भइरहेको छ हो, भइरहेको थियो। अनि भगवान्लाई पुरा पुकारेर सम्झेर बिहानै गएको, अनि राम्रैसँगले आइपुग्यो साथीहरू है। अनि सो यस्तै थियो आजको भ्लग। अब सामानहरू सबै यहाँतिर छ, अब यो चाहिँ अब सबै म सटाउँछु ओर्छु। सो यति भन्दा मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like comment share and subscribe गरिदिनुहोस् होला। Bye bye, see in the next vlog.